दिनु न, कस्तो केरा खान मन लागेको नि आज मलाई, दिनु न केरा। होइन, मेरो केरा तिमीलाई किन दिने? मेरो बुढीलाई मात्र दिन्छु मेरो केरा त, अरूको लागि दिँदिनँ। अहिले मेरो बुढीले मेरो केरा मागेको कुरा थाहा पायो भने मार्छ मलाई। तिमी गइहाल त अहिले, म त दिन्न तिमीलाई, तिमी गइहाल त, जाऊ जाऊ, केरा सेरा छैन तिमीलाई। दिनु न भने साहुजी, दिनु न। तपाईँको केरा त साह्रै राम्रो लाग्यो मलाई, कस्तो लामो रहेछ नि केरा। ऊ त्यो पल्लो पसलमा गएको त्यो दाइको त केरा साह्रै सानो रहेछ, त्यही भएर ठुलो केरा खोज्दै आएको, तपाईँसँग रहेछ, दिनु न। चाँडै म गइहाल्छु तपाईँको केरा खाएर। किन यसरी जिद्दी गरेको के? दिन मिल्दैन भन्छु। यदि मेरो केरा खाने भए मेरो बुढी माइत गएको बेलामा आऊ, अनि मात्र दिन्छु म मेरो केरा तिमीलाई खानलाई। अहिले गइहाल त। बरु सानै भए नि त्यही पल्लो पसले साहुजीको सानो केराले काम चलाउँदा हुन्थ्यो नि त। सानो त तिखो हुन्छ, मिठो हुन्छ नि त। अकबरे खुर्सानी थाहा छैन तिमीलाई? सानो हुन्छ, तिखो पिरो हुन्छ नि, हो त्यस्तै हुन्छ क्या सानो केरा पनि। म त नाइ, म त दिन्न। तपाईँ पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। मलाई सानो केरा मन पर्दैन के, मलाई ठुलो मात्रै मनपर्छ। मुखमा हाल्दा नि मुखभरिको होस् न, अनि पो मजा आउँछ त केरा खानलाई। त्यही भएर तपाईँलाई भनेको के, तपाईँको ठुलो केरा दिनु न भनेर। यो दिउँसै हुँदैन हुँदैन, मलाई बुढीले मार्छे। नै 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 नै, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन, मेरो त मिल्दैन है, मैले भनिदिएको छु। जबरजस्ती नगर है, मेरो माल मेरो मर्जी, दिन्न म, दिन्न भन्न पाउँदिनँ र जाऊ तिमी अन्तै जाऊ। होइन साहुजी, किन नमिल्ने हो र? त्यो उता झुन्डाएर राखेको केरा बेच्नलाई राखेको होइन र? अनि किन राखेको त नबेच्ने भए? यो साहुजी पनि खोइ व्यापार गर्न बसेको हो कि खोइ त्यत्तिकै बसेको हो? पसलमा केरा झुन्डाएर बस्छ, बेच्दिनँ भन्छ, दिँदै दिन्न भन्छ, खोइ के भन्ने यस्ता साहुजीलाई। ल ल बहिनी लिएर जाऊ, अनि सिधा भन न त केरा देऊ भनेर। मैले त अरू नै नराम्रो कुरा सोचेको रहेछु नि त। कस्तो नराम्रो कुरा साहुजी, के भनेर मैले त्यस्तो अनि तपाईँले नराम्रो सोच्नु भएको? त्यस्तो नराम्रो त मैले केही पनि भनेको थिइनँ। मैले त तपाईँको केरा दिनु न, केरा बेच्नु न, मलाई दिनु न भनेको। तिमीले नि तपाईँको केरा दिनु न भन्यौ, मैले नि केरा त केरा, मेरो तलको केरा मागेको हो कि जस्तो लाग्यो, त्यही भएर सरी है, मबाट गल्ती भयो। छी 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 छी, यो साहुजीले त त्यस्तो नराम्रो पो कुरा सोचेको रहेछ, त्यही भएर पो मेरो बुढीले मार्छे, मेरो बुढीलाई चाहिन्छ दिँदिनँ म भनेका रहेछन्। थुक्क पापी साहुजी, म त्यस्तो भर्खरको कलकलाउँदो मान्छेलाई त्यस्तो नराम्रो सोच्ने पापी बुढा। ल ल भयो नि त, गाली नगर न के, गल्ती भयो, बरु तिमी गइहाल केरा लिएर, बरु मलाई पैसा चाहिँदैन, जाऊ जाऊ जाऊ। ए हो नि है, त्यसो भनेर कहाँ हुन्छ? तपाईँको जस्तो नराम्रो सोचले नै सिधा सादा महिलाहरूमाथि बलात्कार हुने गर्छ। म तपाईँलाई मेरो इज्जत लुट्न खोजेको न्युमा पुलिस रिपोर्ट गर्छु, अनि थाहा हुन्छ तपाईँलाई तपाईँको केराको हालत के हुन्छ भनेर। जब एउटा केरामा टार्न खोज्ने यत्रो कुरो म कहाँ छोड्छु र, म त्यसै छोड्दै छोड्दिनँ नि। होइन, मैले माफी मागेँ त, मैले गल्ती गरेँ भनेर। आपसमा कुरा गरौँ न, आपसमै मिलाउँ न आपसको कुरा। पुलिस रिपोर्ट गर्ने कुरा चाहिँ नगर है, मेरो त बिज्जत हुन्छ के, मेरो त बिज्जत हुन्छ। ए आपसमा कुरा मिलाउनु पर्ने, यदि आपसमा कुरा मिलाउने हो भने मलाई 2 लाख दिनु, म रिपोर्ट गर्दिनँ, नत्र त गएँ म पुलिसतिर रिपोर्ट गर्नलाई, यो मान्छेले मलाई बलात्कार गर्न लाग्यो भनेर केस हालिदिन्छु म त। होइन, त्यसो नभन न के, मसँग 2 लाख छैन, कहाँबाट ल्याउनु मैले 2 लाख? अलिकति घटाउ न, अलि मिलाएर कुरा गर न, मलाई साह्रै मर्का पर्छ नि त, 2 लाख त साह्रै भयो, प्लिज घटाउ न। हुँदैन हुँदैन, 1 रुपियाँ नि कम्ती हुँदैन, दिने भए 2 लाख, नत्र पुलिस चौकी जाने हो म त। सोच्नु है, चाँडै सोच्नु, के गर्ने, दिने नदिने। राम राम, एउटा केराको मूल्य 2 लाख, फसियो, नमजाले फसियो। अब पैसा नदिई भने अब बलात्कारको केसमा जेल हाल्छु भने कि छे। अब इज्जतभन्दा ठुलो त पैसा होइन के रे, अब यसो मिलाएर दिनु पर्यो, के गर्नु।
पैसा त बरु कमाउँदै गर्न सकिन्छ नि, अब इज्जत कमाउन सकिँदैन। एकचोटि गएपछि त गयो गयो, के गर्ने? एउटा केराको कोसोले जिन्दगी नै लाने भयो मेरो, होइन? के भयो साहुजी, किन चुपचाप? के गर्ने चाँडै भन्नु है। महँगो पर्यो हाम्रो साहुजीलाई केराको मूल्य। ल ल, म दिन्छु 2 लाख, मेरो बिजत नगर। के गर्नु, इज्जतभन्दा ठुलो पैसा होइन रहेछ त। ल ल, दिने भएँ मैले। यसो दिमाग मात्रै लगाउनु पर्छ, केटी मान्छेहरूलाई पैसा कमाउनलाई केही दुःख गर्नु पर्दैन, बस बलात्कारको धम्की दिए मात्र पुग्दो रहेछ। हेर त, एकैछिनमा 2 लाख कमाएँ। मलाई किन जानु पर्यो जापान, कोरिया, अमेरिका? मलाई यही छ त नेपालमै। 2 लाख 2 लाख 2 लाख गर्दै गर्दै कमाएँ भने त करोडौँ पो कमाउँछु त।
No, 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 no.
It's the motherfucking Eagle Double G.